चुनाव नजिकिएसँगै बैंक तथा वित्तीय संस्थाबाट पैसा बाहिरिन सुरु गरेको छ। उम्मेद्वारहरू चुनावी प्रचार र घर दैलोमा जुटेपछि माघको 3 सातामा मात्रै बैंकबाट 3 अर्ब 30 करोड रुपैयाँ बाहिरिएको छ। बैंकबाट पैसा बाहिरिएको मात्रै होइन, पछिल्लो समय बैंकमा पैसा जम्मा हुने क्रम पनि बढेको छ। विज्ञहरू भने चुनावका बेलामा बाहिरिने यस्तो रकमले छोटो समयका लागि अर्थतन्त्र चलायमान गराए पनि दीर्घकालीन लाभ भने दिन नसक्ने बताउँछन्। फागुन 21 को चुनावका लागि राजनीतिक दल तथा उम्मेद्वारहरूले घर दैलोसँगै डिजिटल प्रचारलाई समेत तीव्र बनाएका छन्। नेता कार्यकर्ता निर्वाचन क्षेत्रमा पुगिसकेकाले होटल तथा यातायात क्षेत्रमा समेत चहल पहल देखिन थालेको छ। गत पुसमा बैंकमा 3 अर्ब 80 करोड रकम जम्मा भएकोमा 2 अर्ब 2 करोड बाहिरिएको थियो। तर माघका 19 दिनमा 80 करोड मात्रै जम्मा भएको छ भने 3 अर्ब 30 करोड बाहिरिएको छ। पुसमा बाहिरिएको भन्दा यो महिनाको 10 दिनमै 1 अर्ब 28 करोड रकम बाहिरिएको छ। दशैं तथा तिहारसँगै चुनावका बेला बैंकबाट ठूलो परिणाममा पैसा बाहिरिने गरेको राष्ट्र बैंक बताउँछ। अहिले बजारमा 7 खर्ब 65 अर्ब बराबरको रकम चलन चल्तीमा छ, जुन गत दशैंमा 8 खर्ब हाराहारीमा थियो। चुनाव लागेसँगै बजारमा पैसा बाहिरिने क्रम बढ्दा चलन चल्तीको यस्तो रकम 8 खर्ब हाराहारीमा पुग्न सक्ने राष्ट्र बैंकका अधिकारीहरूको आकलन छ। दशैंमा भन्दा चुनावका बेला कम रकम बाहिरिने गरेको भए पनि यसले अर्थतन्त्र भने चलायमान बनाएको विगतको अनुभव छ। 2079 को चुनावमा 6 खर्ब 60 अर्ब रकम प्रचलनमा रहेकोमा सोही वर्षको दशैंमा 6 खर्ब 63 अर्ब रकम बजारमा थियो। तर चुनावका बेलामा बाहिरिने रकमले छोटो समयका लागि अर्थतन्त्र चलायमान बनाए पनि दिगो भने नहुने विज्ञ बताउँछन्। पछिल्ला वर्षमा नेताहरूले कुनै व्यावसायिक घराना मार्फत गरेको लगानीबाट चुनावमा रकम प्रयोग गर्ने गरेको विज्ञ बताउँछन्। चुनावमा 3490 उम्मेद्वार प्रतिस्पर्धामा छन् भने उनीहरूलाई चुनावका समयमा भूगोलका आधारमा 33 लाखसम्म खर्च गर्ने अनुमति दिएको छ। अहिले नै चुनावका लागि अर्थ मन्त्रालयले 19 अर्ब रकम निकासा गरिसकेको छ। यसरी चुनावमा बाहिरिएको पैसाले छोटो समयका लागि उपभोग बढाउँदै अर्थतन्त्र चलायमान गराए पनि दिगो बनाउन भने त्यसपछि आएको सरकारको नीति र कार्यशैलीमा भर पर्नेछ। बुटवल टुडे टिभीका लागि डेस्क रिपोर्ट।